नेपालको संविधान 2072 जारी भएसँगै मुलुकमा संघीय शासन व्यवस्था सुरु भएपछि तीन तहका सरकार गठन भए, जसको फलस्वरूप सारभूत शासकीय अधिकार र कर्तव्य केन्द्रीय तहबाट प्रादेशिक तथा स्थानीय तहमा हस्तान्तरण हुन थाले। सिंहदरबारबाट चल्दै आएको शासन व्यवस्था गाउँ-गाउँमा पुग्यो। स्थानीय सरकारलाई पनि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको अधिकार प्राप्त भयो। नेपालको राजनैतिक प्रणालीमा भएको यो महत्त्वपूर्ण परिवर्तनसँगै स्थानीय सरकारले नागरिकलाई दिने सबै प्रकारका सेवा प्रवाहमा धेरै परिवर्तन आएको छ। नेपालको मानचित्रमा साबिकका शङ्करनगर, आनन्दवन, करैया, मक्रहर, मधवलिया, टिकुलीगढ र गङ्गोलिया मिलेर बनेको लुम्बिनी प्रदेशको तिलोत्तमा नगरपालिकाले पनि संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074ले दिएका अधिकार प्रयोग गरी व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको सफल र प्रभावकारी अभ्यास गर्दै आएको छ। गौतम बुद्धको जन्मस्थल लुम्बिनी र नेपालको प्रमुख भन्सार नाका बेलैयादेखि नजिकै रहेको तिलोत्तमा पुराना दुई सहर बुटवल र सिद्धार्थनगरको बीच भागमा अवस्थित छ। 2071 सालमा स्थापना भएको तिलोत्तमा नगरपालिका 126.19 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ भने यहाँको जनसङ्ख्या 1,49,479 रहेको छ। यो पालिका 17वटा वडा मिलेर बनेको छ। तिलोत्तमाको शाब्दिक अर्थ सुन्दरता हो। नाममा मात्र होइन, भौतिक रूपमा पनि तिलोत्तमा नगरपालिका अत्यन्तै सुन्दर छ। तिलोत्तमा सुन्दर रहनुमा यहाँ नियमित रूपमा सञ्चालनमा रहेको समुदायमा आधारित हरियाली प्रवर्धन तथा सरसफाई अभियानको सबैभन्दा महत्त्वपूर्ण भूमिका छ। Green Tilottama, clean Tilottama, my pocket my first dustbin, जन्मदिनमा वृक्षारोपण जस्ता अभियानका कारण तिलोत्तमाले सरसफाईको क्षेत्रमा आफ्नो अलग्गै पहिचान बनाउन सफल भएको छ। अन्तर्राष्ट्रिय फोरममा तिलोत्तमा नगरपालिकालाई परिचित गराउन पनि यो अभियान प्रभावकारी बनेको छ।
Could you please tell us something more about what you have been doing at the
Oh, yes, actually, we have a very good practice in Tilottama, that is clean, green Tilottama. Most of the cities in Nepal are facing the challenges of greenery and sanitation programs. But we initiated a program 8 years back, and the then mayor, Basudev Ghimire, he was the then mayor at that time, he initiated this program, and this is really a community-driven program. So the entire community comes out twice a month, and they start cleaning their cities, communities, and the city is being well planted.
सरसफाई र फोहोर मैला व्यवस्थापनको सन्दर्भमा नगरपालिकामा सिकाइ र अनुभव आदान प्रदानका लागि हरेक वर्ष मुलुकका विभिन्न स्थानीय सरकारका प्रतिनिधिहरू आउने गर्दछन्। जिल्लाका पुराना अन्य पालिका भन्दा तिलोत्तमा नगरपालिका सिकाइ आदान प्रदानका हिसाबले अब्बल बन्नुमा समुदायमा आधारित हरियाली प्रवर्धन र सरसफाई अभियान नै प्रमुख हो। सरसफाईको सन्दर्भमा यहाँको असल अभ्यासले तिलोत्तमाले मुलुकभित्र मात्र नभई अन्तर्राष्ट्रिय फोरममा पनि आफ्नो पहिचान बनाउन सफल भएको छ।
तिलोत्तमा नगरपालिका नगर सरसफाइ र हरियाली प्रवर्धनमा हामी अगाडि बढिरहेका छौँ। यसलाई निरन्तर रूपमा अगाडि बढाउने र नागरिकको सहभागिता असल अभ्यासका रूपमा तिलोत्तमा नगरपालिकाले नगरलाई हरियाली प्रवर्धन, नगर सरसफाइ, नगरलाई सुन्दरता र वातावरण मैत्री बनाउनको लागि र तिलोत्तमा नगरपालिकाले नगर सरसफाइ र हरियाली प्रवर्धनमा असल अभ्यासमा नेपालभरि मात्रै नभएर संसारभरि पनि आफ्नो पहिचान बनाउन सफल भएको छ। तिलोत्तमा नगरपालिका हरियाली प्रवर्धन र सरसफाइमा लागिरहेको छ र लागिरहनेछ भन्ने कुरा हामीले विश्वास लिएका छौँ।
नगरपालिका घोषणा हुनु पूर्व नै यहाँका साबिकका शङ्करनगर र आनन्दवन गाविसले फोहोर मैला व्यवस्थापन कार्य गरेको भए पनि व्यवस्थित रूपमा फोहोर मैला व्यवस्थापन, हरियाली प्रवर्धन र सरसफाई कार्यको थालनी 2074बाट प्रारम्भ भएको हो। तीव्र सहरीकरण र बस्ती विकास भइरहेको तिलोत्तमा नगरपालिका मुलुकमै सबैभन्दा बढी बसाइसराईको चाप हुने नगरमा समेत पर्दछ। सहरीकरणसँगै फोहोर मैला व्यवस्थापन, सरसफाई र हरियाली प्रवर्धन कार्यलाई समुदायसँग जोडेर अघि बढाउँदा प्रभावकारी हुने निष्कर्षका साथ नगरपालिकाले 2074 साउन 9 गतेदेखि 15 गतेसम्म साप्ताहिक सरसफाई अभियान नै सञ्चालन गरेको थियो। त्यस यता पालिका स्तरमा हरेक महिनाको 1 र 15 गते नियमित रूपमा समुदायमा आधारित सरसफाई अभियान सञ्चालन भइरहेको छ। यसका अतिरिक्त ओडा र टोल विकास संस्थाले समेत नियमित सरसफाई अभियान चलाउँदै आएका छन्। 2082 साल वैशाख 15 गतेसम्म आइपुग्दा समुदायमा आधारित सरसफाई र हरियाली प्रवर्धन अभियान 144औं श्रृङ्खलामा पुग्यो।
144औं नगर सरसफाइ तथा हरियाली प्रवर्धन समारोह। सरसफाइ यो जीवन रहँदासम्म, यो सृष्टि रहँदासम्म सरसफाइ निरन्तर गरिराख्ने र जति गरे पनि सकिँदैन, तर थाक्ने पनि होइन फेरि।
तत्कालीन समयमा नगर प्रमुख, उपप्रमुख लगायतका जनप्रतिनिधिहरू फोहोर बटुल्दै सडक, कुलो, नहर, खोला, खेत, खल्यान, घोलामा पुग्दा आलोचना र खिसिट्युरी गर्नेहरूको कमी थिएन।
हामीले वृहत खालको सरसफाइ अभियान सञ्चालन गऱ्यौँ। हामी सुरुवातमा धेरै कामहरू चाहिँ गर्न थियो, तीमध्ये यसलाई प्राथमिकताको आधार चाहिँ तोक्यौँ र तीमध्ये ग्रिन तिलोत्तमा र क्लिन तिलोत्तमा भन्ने नाराका साथ सरसफाइ र हरियाली प्रवर्धन कार्यक्रमलाई एउटा प्रमुख कार्यक्रमको रूपमा अगाडि बढायौँ र त्यसको नेतृत्व म आफै चाहिँ गरेँ। र त्यतिखेर कतिपय नागरिकले भन्ने गरिन्थ्यो के सम्भव चाहिँ छ र एउटा शून्य पोलिथिनयुक्त जुन खुला रूपमा एउटा पनि पोलिथिन फाल्न नपाइने र पूर्ण सरसफाइ उन्मुख नगरपालिका निर्माण गर्न सम्भव छ त भन्ने पनि कतिपय साथीहरूले, नगरवासीले भन्ने गरिन्थ्यो। हामी सम्भव छ, गरेर देखाउँछौँ भनेर लाग्यौँ। हामी 2-4 महिना होइन कि निरन्तर करिब 2 वर्ष चाहिँ हामी घोट्यौँ, आफै लाग्यौँ। हामी प्रत्येक चाहिँ सिँचाइका नहरहरू, कुलाहरू र प्रत्येक खाली जमिनहरू र प्रत्येक नागरिकहरूसँग चाहिँ हातेमालो गर्दै सडकका चाहिँ किनारहरू गल्ली गल्लीमा चाहिँ हिँड्यौँ र हामी फोहोर टिप्दै चाहिँ अगाडि चाहिँ बढ्यौँ। हामी त्यति मात्र गरेनौँ, प्रत्येक विद्यालयहरू, चाहे सामुदायिक विद्यालय भनौँ अथवा संस्थागत विद्यालय, त्यहाँ गएर विभिन्न तपाईँको चाहिँ कार्यक्रमहरू सञ्चालन गऱ्यौँ, तालिमहरू सञ्चालन गऱ्यौँ र प्रत्येक चाहिँ साना साना चाहिँ भाइ बहिनीहरूलाई फोहोर मैलाबाट चाहिँ हुने हानिका चाहिँ बारेमा, स्वास्थ्यको चाहिँ बारेमा हामी जनचेतना चाहिँ फैलायौँ र उपभोक्ता समितिहरू गठन चाहिँ गऱ्यौँ ताकि ती समितिहरूलाई पनि हामीले उल्लेख्य रूपको प्रशिक्षण चाहिँ दिने चाहिँ काम चाहिँ गऱ्यौँ। टोल विकास संस्था निर्माण गऱ्यौँ, टोल विकास संस्थालाई यसको नेतृत्व गर्ने चाहिँ जिम्मेवारी दियौँ। आमा समूह, विभिन्न क्लबहरू लगायतका तमाम चाहिँ सङ्घ संस्थाहरूलाई चाहिँ हातेमालो चाहिँ गर्दै अगाडि चाहिँ बढ्यौँ।
जनप्रतिनिधिहरूले सबै प्रकारका आलोचनालाई बेवास्ता गर्दै निरन्तर यो कार्यलाई अघि बढाउँदै जाँदा तिलोत्तमा नगरपालिकाको यो अभियानले अन्तर्राष्ट्रिय अवार्ड समेत प्राप्त गर्न सफल भएको छ।
Congratulations. Hello, good evening, everyone. I am from Tilottama City. Thank you for being patient with us. We have conducted a campaign that is Green Clean Tilottama campaign, and all the cities in Nepal, they're struggling to do so. But through the generous support of our community, we have changed a lot in this sector. So thank you for being with us, and thank you everyone for voting us, and thank you for the special mention. Thank you YDP community, and thank you Honorable Mayor Daniel Parasini for this great conference. Thank you all.
यही अभियानका कारण तिलोत्तमा नगरपालिका मुलुकको पहिलो पूर्ण सरसफाई उन्मुख नगरपालिका हुन सफल मात्र भएन, सरसफाईका सन्दर्भमा अब्बल र परिचित पालिका बन्न पुग्यो।
2074 सालदेखि नै तिलोत्तमा नगरपालिकामा सरसफाई तथा हरियाली प्रवर्धन शुभारम्भ भएको थियो र सुरुमा यो सरसफाई गर्दाखेरिमा धेरै मानिसहरूले यो जनप्रतिनिधि भएर फोहोर टिप्न हिँडिराखेको छ, के यो सम्भव होला र भन्ने किसिमको टीका टिप्पणीहरू गर्नुहुन्थ्यो। तर निरन्तर रूपमा यहाँका जनप्रतिनिधिहरू, कर्मचारी, आमा समूह लगायत आम नगरवासीहरू यो अभियानमा निरन्तर लाग्नुभयो, साथ दिनुभयो र अहिले यहाँ आएर अहिलेसम्म आएर तिलोत्तमा नगरपालिका सफा सुग्घर र हरियाली भएको छ। यो सम्भव छ, गरे सम्भव छ र असाध्यै यसलाई चाहिँ नगरपालिकालाई सरसफाई सफा राख्नको लागि यहाँको नगरवासीहरूले चाहिँ साथ सहयोग दिनु भएको छ। यहाँसम्म आइपुग्दाखेरिमा परिवर्तनहरू धेरै भएका छन्। एउटा उदाहरणीय काम भएको छ। तिलोत्तमा नगरवासी असाध्यै सचेत मानिसहरूको बसोबास छ कि यो चाहिँ अभियान सफल भएको छ।
फोहोर मैला व्यवस्थापन र विपद व्यवस्थापन सम्बन्धी आधारभूत कार्य स्थानीय तहको नेतृत्व र समन्वयमा सम्पादन हुने कानुनी व्यवस्था छ। वातावरणसँग सम्बन्धित विद्यमान संवैधानिक, कानुनी तथा नीतिगत प्रावधानहरूको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक पर्ने व्यापक जनपरिचालन स्थानीय सरकारले मात्र गर्न सक्ने यथार्थलाई बुझेरै तिलोत्तमाले यो अभियान समुदाय स्तरमा आधारित रहेर सञ्चालन गरेको हो। यसर्थ सरसफाईमा तिलोत्तमा नगरपालिका उत्कृष्ट बन्नु सामूहिक प्रयासको प्रतिफल हो। सरसफाईले बदलिएको नगर बनाउने संकल्पसहित 2075-76मा चलाइएको खुला शून्य पोलिथिन सघन सरसफाई अभियानमा नगरवासीहरूको अभूतपूर्व सहभागिता विरलै देखिन्छ। त्यो समयमा नागरिक स्तरमा कसले पहिले आफ्नो टोललाई खुला शून्य पोलिथिन युक्त बनाउने भनेर प्रतिस्पर्धा नै चल्यो। कठाङ्ग्रिदो जाडो होस् वा गर्मीयामको पारिलो घामको राप, मौसमलाई समेत व्यवस्था गरी नगरवासीले फोहोर बटुलेका ती दिनहरू वास्तवमै ऐतिहासिक नै थिए। सरसफाईको क्षेत्रमा तिलोत्तमाको अहिलेको ख्याति यहाँका जनप्रतिनिधि, राजनीतिक दल, कर्मचारी, विभिन्न सामाजिक तथा व्यावसायिक सङ्घ संस्था, शैक्षिक संस्था, सामुदायिक वन, सिँचाइ प्रणाली, खानेपानी संस्था, क्लब, आमा समूह, टोल विकास संस्था, सञ्चारकर्मी, अभियन्ता सबैको सामूहिक कार्य हो। यस अभियानलाई यहाँसम्म ल्याइ पुर्याउन अभियन्ता निपेश ढाकाले समेत सहयोग गरेका थिए। नगरपालिकाको आह्वानलाई साथ दिएर झन्डै 1 लाख नगरवासीले भौतिक रूपमा उपस्थित भएर गरेको कार्य र जनाएको प्रतिबद्धता र साथ सहयोग एवं सत्कर्मको कारण आज तिलोत्तमा नगरपालिकाले सरसफाईमा आफ्नो अलग्गै पहिचान गराउन सफल भएको हो। तिलोत्तमाको यस अभियानमा मन्त्री, सांसद, राजनीतिक दलका नेता, सामाजिक अभियन्ता, राष्ट्रसेवक कर्मचारी, कलाकार समेतको उपस्थिति रहँदै आएको छ। यही कारण यो अभियान सर्वपक्षीय मात्र होइन, सर्वमान्य समेत बन्दै गएको छ। समुन्नत, सुरक्षित र वातावरण मैत्री सुन्दर सहर, सुशासनयुक्त, पर्यटकीय र समृद्ध तिलोत्तमा नगर भन्ने मूल नारा बनाएको यस पालिकामा सरसफाई र हरियाली प्रवर्धन नागरिकको जीवन पद्धतिसँग जोडिएको छ। यो बागमती सरसफाई अभियानपछि सबैभन्दा लामो र नियमित सञ्चालनमा रहेको सरसफाई अभियान हो।
तिलोत्तमा नगरपालिकाले एउटा नयाँ आयाम, एउटा नयाँ मोडल चाहिँ स्थापना गरेर फोहोर मैला व्यवस्थापन गर्दै आइरहेको छ। एउटा चाहिँ सबैभन्दा महत्त्वपूर्ण पार्ट भनेको हामी त्रिपक्षीय साझेदारीमा अगाडि बढेका छौँ। एउटा हामीसँग निजी क्षेत्र छ, सुन्दर नेपाल भन्ने संस्था, उसले फोहोर मैला व्यवस्थापन गर्दै आइरहेको छ। वडा नम्बर 2 मा चाहिँ वडा नम्बर 2 को आफ्नै एउटा उपभोक्ता समिति छ, त्यो समितिले पनि स्थानीय स्तरमा फोहोर मैला व्यवस्थापन गर्दै आइरहेको छ। र तेस्रो हामीसँग सबैभन्दा महत्त्वपूर्ण सहकार्य गर्ने संस्थाको रूपमा वास सहकारी छ। त्यो वास सहकारीले पनि नगरपालिकाका विभिन्न वडाहरूबाट फोहोर सङ्कलन गरेर त्यसको वैज्ञानिक प्रशोधन गर्दै आइरहेको छ। यसमा नगरपालिका, वास सहकारी र युएनडिपीको लगानी थियो। त्यो लगानीबाट हामीले अत्याधुनिक रूपमा फोहोर मैलाको प्रशोधन गर्ने विभिन्न मेसिनहरू स्थापना गरेका छौँ। अहिले त्यो वास सहकारीले स्वायत्त रूपमा त्यसलाई चलाइरहेको छ, तर त्यसमा नगरपालिकाको उल्लेख्य लगानी रहिआएको छ। अब वास सहकारीसँगको सहकार्यमा हामीले गर्न खोजेको अब भावी दिनमा हाम्रो लक्ष्य के हो भने फोहोर मैला व्यवस्थापन तथा प्रशोधन केन्द्रसहित हाम्रो सिकाइ केन्द्र स्थापना गर्ने नगरपालिकाको लक्ष्य हो। नगरपालिकाहरू जति पनि हुनुहुन्छ देशभरिका स्थानीय तहहरू, उहाँहरू आएर फोहोर मैलाको सन्दर्भमा के काम गर्न सकिने रहेछ त भनेर तिलोत्तमा नगरपालिकालाई एउटा सभ्यताको रूपमा, फोहोर मैलाको सरसफाइको सभ्यताको रूपमा विकास गर्ने गरी हामीले त्यो संस्थासँगको सहकार्यमा विभिन्न कार्ययोजनाहरू अगाडि बढाइ आइरहेका छौँ। र यसलाई अझै गतिशील बनाउने, विशेष गरी कुहिने फोहोरहरू र नकुहिने फोहोरहरूको हामीले स्रोतमा नै वर्गीकरण गर्दै आइरहेका छौँ, जुन हामीले सयौँ श्रृङ्खलामा गरेको एउटा प्रमुख घोषणा हो। यो फोहोर मैलाको स्रोतमै वर्गीकरण भइसकेपछि त्यसको व्यवस्थापनमा त्यति धेरै चुनौती हुँदैन। हामीले कुहिने फोहोरबाट कम्पोस्ट मलहरू बनाउँछौँ र नकुहिने फोहोरहरूबाट विभिन्न प्रकारका सामग्रीहरू उत्पादन हुने गर्छन्। विशेष गरी त्यसलाई कम्प्रेसिङ गरेर विभिन्न उद्योगहरूलाई बेच्ने प्लास्टिक जन्य फोहोरहरू र त्यसबाट ब्रिगेड बनाउने कार्यको पनि सुरुवात भइरहेको छ।
कोरोना महामारीपछि धेरै क्षेत्रहरू प्रभावित भए।
तर तिलोत्तमाको सरसफाई अभियान कहिल्यै प्रभावित भएन। 2079 साल चैत्र 1 गते अभियान 100औं श्रृङ्खलामा पुग्दा हरियाली प्रवर्धन र सरसफाईलाई उत्सवको रूपमा मनाउँदै नगरपालिकाको प्राङ्गणमा हजारौं नगरवासीहरू उपस्थित भएर यो अभियानलाई अझै नयाँ उचाइमा पुर्याउने प्रतिबद्धता जनाए। नगरको करिब 13 किलोमिटर 6 लेन सडकमा 8000 नागरिक समुदायको सहभागितामा सरसफाई मानव साङ्लो तयार गरी हामी हाम्रो नगर सफा राख्छौँ, हामी फोहोर गर्दैनौँ भन्ने सामूहिक सङ्कल्प गर्दै ऐतिहासिक सरसफाई अभियान गरियो। नगरको मुख्य चोक मणिग्राममा सरसफाई स्मारक बनाएर यहाँका नागरिकले सरसफाईलाई आफ्नो आनीबानी र आचरणसँग जोड्ने कसम खाएका छन्। 100औं श्रृङ्खलाको मूल समारोहमा सरसफाई कार्यमा विशेष भूमिका निर्वाह गर्ने व्यक्ति, सङ्घ संस्थाहरूलाई सम्मान समेत गरिएको थियो। नगरको सौन्दर्यकरण, ग्रीन तिलोत्तमा, क्लिन तिलोत्तमा अभियानको निरन्तरता, वातावरण मैत्री नगर कायम गर्न 5वटा विभिन्न महत्त्वपूर्ण घोषणा भएर कार्यान्वयनमा आएका छन्। वातावरण मैत्री स्थानीय शासनयुक्त नगरपालिका निर्माणको अभियान, हर्न निषेधित नगरपालिका घोषणा, फोहोर मैलाको वर्गीकरण गर्ने कार्य प्रारम्भ, गुटखाजन्य पदार्थको बिक्री वितरणमा प्रतिबन्ध र पशु दर्ता प्रणाली शुभारम्भ सो अवसरमा गरिएका महत्त्वपूर्ण घोषणा हुन्।
तिलोत्तमा नगरपालिकालाई हामीले सरसफाइले बदलिएको नगर बनाउन चाहन्छौँ। यो नगरलाई एउटा सभ्यताले सुसज्जित नगरपालिका बनाउन चाहन्छौँ, संस्कारले युक्त नगरपालिका बनाउन चाहन्छौँ। यो नगरपालिकालाई हरियाली प्रवर्धन र नगर सरसफाइले एउटा उत्कृष्ट भूमिको रूपमा रूपान्तरण गर्न चाहन्छौँ। यो सरसफाइ र एउटा व्यवस्थापन, फोहोर मैला व्यवस्थापन वास्तवमा सबैभन्दा एउटा उत्कृष्ट कार्य हो भन्ने कुरा हामीले बुझेका छौँ। त्यसैले यो नगरपालिकालाई हामीले विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा यो फोहोर मैला व्यवस्थापनलाई अगाडि बढाएका छौँ। त्यसै गरी तिलोत्तमा नगरपालिकालाई हामीले एफएलजी को अवधारणा अनुसार एउटा वातावरणीय युक्त नगरपालिकाको रूपमा पनि हामीले यसलाई अगाडि बढाउन चाहेका छौँ कि यहाँ बस्ने हरेक नागरिकहरू एउटा सफा, एउटा सुन्दर मात्रै होइन, एउटा स्वच्छ वातावरणमा बस्ने त्यस्तो नगरपालिकाको रूपमा पनि हामीले यसलाई अगाडि बढाउन लागिरहेका छौँ।
ग्रीन तिलोत्तमा क्लिन तिलोत्तमा महाअभियानको क्रममा हालसम्म 3 लाख भन्दा बढी फलफूल तथा वनस्पतिका बिरुवाहरू नगरपालिका मार्फत रोपिएका छन्। 6 लेन सडक तथा अन्य महत्त्वपूर्ण सडकमा यात्रुहरूको सहजताको लागि बायो शौचालय निर्माण र सञ्चालन गरिएको छ। नगरपालिकाले सिटी फुलको रूपमा बेगनबेलीलाई निर्धारण गरेको छ भने जन्मदिनमा कम्तीमा एउटा बिरुवा रोप्न नगरवासीलाई आह्वान गरेको छ। नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृतले जन्मदिनमा वृक्षारोपण गरेर यो अभियानमा सहभागी हुन सबैलाई आह्वान गर्दै आउनु भएको छ। सरसफाईमा 202वटा टोल विकास संस्थाहरूको महत्त्वपूर्ण योगदान रहँदै आएको छ। सरसफाईको दिगोपनाको लागि नगरपालिकाबाट 50 जना सरसफाई कर्मीहरू नियमित परिचालित छन्। नगरका सबै वडामा फोहोर मैला सङ्कलन तथा व्यवस्थापनको काम भएको छ। फोहोर मैला सङ्कलन र व्यवस्थापनको काममा वास सहकारी, वातावरणीय सुन्दर नेपाल र वडा नम्बर 2 को फोहोर मैला व्यवस्थापन समितिले काम गर्दै आएका छन्। यो कार्यमा अन्तर्राष्ट्रिय दातृ निकाय UNDP को समेत सहकार्य छ। नगरमा दैनिक 30 टन फोहोर उत्सर्जन हुँदै आएको छ। यसरी उत्सर्जन हुने फोहोर मैलालाई वर्गीकरण गरी वास सहकारीले त्यसको व्यवस्थापन गर्दै रोजगारीको अवसर समेत सिर्जना गरेको छ।
सहकारीले थुप्रै कामहरूमध्ये एउटा काम पनि गर्न सक्छ भनेर यो फोहोर मैला व्यवस्थापन गर्ने काम हामीले सुरु गरेको हो। र यो 2069 सालदेखि अहिलेसम्म आइरहँदा भलवाडीको चोकबाट सुरु गरी यो करैया सामुदायिक वनको हाताभित्र लिएर आएर सुखडा नदीको उकास क्षेत्रमा यो चाहिँ फोहोर मैला व्यवस्थापन गर्ने काम भइरहेको छ। र अहिले हामीसँग 6वटा ट्र्याक्टर छन्, 52जना कर्मचारी हुनुहुन्छ र कर्मचारीहरूको आफ्नो आफ्नो सेक्टरमा सबै काम गरिरहनु भएको छ। र हामीले त्यो फोहोरहरू विभिन्न सेक्टरमा चाहिँ कलेक्सन गर्ने गर्छौँ र आफ्नो आफ्नो प्रकृतिको फोहोरहरू बिक्री वितरण पनि गर्दै आएका छौँ। अनि हामीसँग अहिले मिसिनको रूपमा कन्भेयर बेल्ट छ, अनि प्रेसर मिसिनहरू छन् दुईवटा, ब्रिकेट मिसिन छन्, अनि कर्सर मिसिनहरू छन्। 5-6वटा मिसिन हामीले प्रयोगमा ल्याइरहेका छौँ।
र त्यो मिसिनहरूबाट ब्रिकेट मिसिनबाट हामीले ब्रिकेटहरू चाहिँ उद्योगहरूमा बोइलरको लागि आगो सल्काउनुको लागि चाहिँ दिने काम गरेका छौँ भने अन्य चाहिँ प्लास्टिकहरू जति चाहिँ छ त्यो ठेकदारलाई बिक्री वितरण गर्ने कार्य गरेका छौँ र मासिक रूपमा लगभग लगभग 4 लाख जति हाम्रो त्यो बिक्री वितरण आम्दानी हुने गरेको छ।
तिलोत्तमा नगरपालिका वडा नम्बर 2 ले 2076 सालदेखि नै आफै 2 नम्बर वडाले सञ्चालन गर्दै आएको फोहोर मैला व्यवस्थापन छ र यहाँका जनताहरू एकदम खुसी हुनुहुन्छ। समयमा गाडी घर घरमा पुगेको छ। जति पनि उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूले 1 गते र 15 गते आफै स्वयं सफा गर्न अभियानै छ हाम्रो नगरपालिकाको 1 गते र 15 गते सरसफाइमा सहभागी हुनु भनेर। त्यसमाथि पनि हामीले तिलोत्तमा नगरपालिका वडा नम्बर 2 ले 10 जना कर्मचारी फोहोर मैलो व्यवस्थापनका लागि हामीले आफ्नै आय स्रोतबाट राखेको अवस्था छ र त्यसमा 11वटा टोल विकास छन्। 11वटा टोल विकासमा महिनामा 2 दिन फेरि हाम्रा कर्मचारी त्यहाँ बाटामा हिँड्नेले अथवा कुनै फोहोर त्यस्तो हावाहुरीले आएको प्लास्टिक पनि बाटोमा नदेखियोस् भन्नको लागि त्यो टिप्नको लागि पनि फेरि कर्मचारी खटाएर हामीले व्यवस्थापन गरेको अवस्था छ।
सरसफाई व्यक्तिको जीवन पद्धतिसँग नजोडिँदासम्म यसको दीर्घकालीन व्यवस्थापन हुन सक्दैन भन्नेमा तिलोत्तमा नगरपालिका स्पष्ट छ। यसलाई मध्यनजर गर्दै तिलोत्तमाले my pocket my first डस्टबिनको अवधारणालाई विद्यालय तहबाटै कार्यान्वयन गराएको छ। आजका विद्यार्थीले my pocket my first डस्टबिनको कुरालाई राम्ररी बुझ्दा बुझाउँदा त्यसले भोलिका दिनमा नगर सरसफाईमा ठूलो योगदान पुग्ने नगरपालिकाको विश्वास छ। नगरपालिकाको आह्वान र आफ्नै योजना अनुसार वडा कार्यालयले टोल विकास संस्था परिचालन गरेर सरसफाई र हरियाली प्रवर्धन अभियान सञ्चालन गर्दै आएका छन्। नगरमा नियमित सरसफाई अभियान सञ्चालनमा वडा कार्यालयको महत्त्वपूर्ण भूमिका रहेको छ। नगरपालिकाले हरेक महिनाको 1 र 15 गते सञ्चालन गर्ने नियमित सरसफाई कार्यक्रम वडा कार्यालयहरूकै समन्वयमा चक्रिय प्रणाली अनुसार हुँदै आएको छ।
तिलोत्तमा नगरपालिकाले आफ्नो स्थापना कालदेखि समग्र नगरवासीहरूको साथ सहयोगमा हरियाली प्रवर्धन र सरसफाइ अभियान सञ्चालन गर्दै आइरहेको सर्वविदितै छ। सोही अनुसारका कर्मले गर्दा आज तिलोत्तमा नगरपालिका देशभरिमा मात्र नभएर अन्तर्राष्ट्रिय जगतमा समेत परिचित भएको छ, प्रतिस्पर्धी गर्न सफल भएको छ। नगरपालिकाले मात्रै सरसफाइ अभियान सञ्चालन गरेर पुग्दैन भनेर वडाको तर्फबाट वडा नम्बर 6 ले पनि आफ्नो सिलिङ बजेट मार्फतै हरियाली प्रवर्धन र सरसफाइका लागि केही बजेट विनियोजन गरेर समग्र वडावासीलाई परिचालन गर्दै यस वडाभित्र 3वटा सुन्दर पार्कहरू पनि चाहिँ हामीले चाहिँ निर्माण गर्न सफल भएका छौँ। त्यसलाई स्तर उन्नति गर्ने कार्य जारी नै छ र यस वडा नम्बर 6 भित्र रहेका सबै बाटोको दायाँ बायाँ वृक्षारोपण गरिएको छ।
सबै टोलमा हाम्रो यस वार्डभित्र 8वटा टोल छन्। त्यो 8वटा टोलमा शनिबारको दिन कुनै टोलमा कुनै शनिबार, कुनै टोलमा कुनै शनिबार उहाँहरूले शनिबारको दिन चाहिँ आफ्नो टोल सरसफाइ कार्यक्रम राख्नुहुन्छ र हामीहरू पनि त्यहाँ पुग्छौँ। यसरी चाहिँ हामीले टोल टोलमा महिनामा एक दिन दुई दिन शनिबार पारेर सरसफाइ प्रवर्धन हामी गर्दै आइरहेका छौँ।
सरसफाई अभियानलाई सार्थक बनाउन नगरपालिकाले विभिन्न ऐन, नियम, नियमावली, कार्यविधि र मापदण्ड बनाएर लागू गरेको छ। सरसफाईसँग सम्बन्धित स्थानीय कानुनको परिपालना गराउन नगर प्रहरीको तदारुकता आफैमा प्रशंसनीय छ। जथाभावी रूपमा फोहोर फ्याँक्ने, सडक किनारमा लगाइएका रुख बिरुवामा क्षति पुर्याउने, चौपायालाई छाडा छाड्नेलाई जरिवाना गर्नेदेखि वातावरणसँगै जोडिने विपद व्यवस्थापनको काममा नगर प्रहरी उत्तिकै प्रतिबद्धताको साथ लागेको छ। विपदको पूर्व तयारी, विपदको समयमा हुने कार्य र विपद पश्चात गरिने कार्यको व्यवस्थापनको लागि तिलोत्तमा नगरपालिकाले आपतकालीन कार्य सञ्चालन केन्द्र सञ्चालन गरेको छ।
तिलोत्तमा नगरपालिकाले स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र खोलेसँगै तिलोत्तमा नगर क्षेत्रमा हुने जुनसुकै विपद, चाहे आगो लागि होस्, चाहे बाढी पहिरो होस्, चाहे हावाहुरी होस्, हावाहुरी आउँदाखेरि हामी चाहिँ यो चेनसोले चाहिँ हामी बाटोमा पल्टेका रुखहरू चाहिँ तुरुन्तै काटेर चाहिँ बाटो निरन्तर रूपमा सञ्चालन गरेका थियौँ। र हामीले कुनै पनि आगोलागी भयो भने त्यो ठाउँमा चाहिँ कुनै बस्ने अवस्था भएन भने हामीले तुरुन्तै तिरपालहरू पनि वितरण गर्ने गरेका छौँ। तिलोत्तमा नगरपालिकाले स्थानीय आपतकालीन केन्द्र सञ्चालन गरे अनुसार जुनसुकै विपदमा पर्दाखेरि हामी चाहिँ त्यो नेपाल प्रहरी, सशस्त्र प्रहरीसँग पनि समन्वय गरेर हामीसँग भएका सामग्रीहरू परिचालित अनुसार विपदमा चाहिँ खटिने गरेका छौँ।
नेपालको संविधानले स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने प्रत्येक नागरिकको अधिकारलाई मौलिक हकको रूपमा व्यवस्था गरेको छ। स्थानीय सरकार सञ्चालन ऐनले वातावरण संरक्षण, फोहोर मैला व्यवस्थापन, हरियाली प्रवर्धन लगायतका विषयमा स्थानीय सरकारलाई कानुनी अधिकार सुनिश्चित गरेको छ। नेपाल सरकारले निर्धारण गरेको दीर्घकालीन राष्ट्रिय लक्ष्य, दिगो विकास लक्ष्य र चालु योजनाले समेत विकासका राष्ट्रिय लक्ष्य तथा उद्देश्यहरू तय गर्दा वातावरणसँग सम्बन्धित विषयलाई समेत समेटेको छ। यिनै संवैधानिक र कानुनी आधारमा तिलोत्तमा नगरपालिका वातावरण मैत्री समाजको सिर्जना गरी नगरवासीको स्वच्छ वातावरणमा बाँच्न पाउने संवैधानिक हकलाई सुनिश्चित गर्न प्रतिबद्ध भएर लागेको छ।